चाहिँ के भन्न चाहन्छु भने हाम्रो अहिले म नौ जिल्ला घुम्दै गर्दाखेरि मेरो आफ्नै गाउँठाउँको मान्छे दाजु पनि देखेँ, हाम्रो अलिकति सामाजिक परिवेश एकदमै खच्किएको देखेँ, दुःख लाग्यो त्यो विषयमा चाहिँ। अब हाम्रो चाहिँ अब जति पनि यङ हाम्रो विशेष याक्थुङ्बा लगायत जति पनि गैर लिम्बूहरू जसुकै हुन् होइन, हामी विशेष गरी नौ जिल्लाभित्र बस्नुहुने लगायत नेपालभरिकै यङ जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने हामी किन प्रवासमा बढी लाभान्वित हुने हिसाबले या अब एउटा आफ्नो लग्जरियस लाइफ अथवा एउटा क्वालिटी अफ लाइफ भन्छ होइन, राम्रो देखेर किन एकदमै परदेशी नै बढी चाहिँ देखियो होइन। तर म आफै ब्रिटिस आर्मीमा यत्रो समय सर्भिस गरेर पनि विदेश जानु मात्रै ठुलो कुरो होइन, यो महत्त्वपूर्ण कुरा छ। अनि विशेष विशेष हामी याक्थुङबाहरू चाहिँ के बुझ्नु पऱ्यो भने पढ्नु चाहिँ छोड्नु भएन, पढ्नु पऱ्यो होइन। हामी ताम मेन्दोङनाहरूसँग धेरै कुरा सिक्नुपर्छ। यो चाहिँ मैले महसुस गरेको कुरा हो। म अहिले गोरासँग सिक्दैछु बेलायतमा, यहाँ पनि सिकिरहेको छु। हामी अलिकति याक्थुङबाले हाम्रो एउटा जुनसुकै कुराहरू गरिए तापनि हामी कति हाम्रो अलिकति दृष्टिकोण होइन, भिजनहरू चाहिँ दूरदर्शिता अलिक कम्ती भएको जस्तो मलाई चाहिँ महसुस गरेको छु। अब एक्जामको लागि हामी किन अब आफ्नो पढाइलाई छोडेर खालि परदेश लाग्ने होइन, किन नपढ्ने, किन राज्यको सर्टेन तहमा चाहिँ किन जान नचाहने। अब अहिले त फेरि आरक्षण कोठाहरू पनि छन् होइन, हुन त गइराख्नुपर्छ, म बुझ्छु कति गइराख्नुपर्छ, तर कम्तीमा पनि आफ्नै ठाउँमा बसेर केही गर्न सकिने स्थिति चाहिँ देखिन्छ। यो मैले देखेको छु। अब हुँदैमा अब म परदेश बसेर बाहिर बसेर अब लग्जरियस लाइफ बिताएर यो कुरा गरेँ भने तर त्यो होइन। अब अहिले संसार एउटै भइसक्यो होइन, सोसियल मिडियाले गर्दाखेरि गाउँमै बसेर भए पनि गर्ने परिस्थिति धेरै छन्। अब अहिले विशेष गरी म के हाइलाइट गर्न चाहन्छु भने मैले घुम्दै जाँदाखेरि अहिले हाम्रो जुन तम्बर करिडोर होइन, कोशी मार्ग भन्छ, त्यो बाटोले हाम्रो विशेष नौ जिल्लाको भविष्य एकदमै एउटा राम्रो बाटोमा एउटा होराइजन भनौँ न, एउटा देखा पर्दैछ, उदय हुँदैछ। त्यो बाटो बनिनुको मुख्य कारण भनेको त्यहाँका बासिन्दाको लागि, त्यहाँ हामी लिम्बन क्षेत्र विशेष गरी नौ जिल्ला लगायत तमर खोलावासीहरूको लागि चाहिँ एकदम राम्रो कुरो थियो। त्यसको मतलब हाम्रो यङ साथीहरूले कृषि क्षेत्रमा अध्ययन गर्नु पर्यो होइन, उत्पादन क्षेत्रमा चाहिँ ध्यान दिनुहोस्, पढ्नुहोस्। संसारमा जहीँ पनि दुःखै गर्नुपर्छ। अब म ज्वलन्त उदाहरण दिन्छु, मेरै साथीहरू अब त्यहाँ गाउँ छोडेर साउथ कोरिया पुगेका छन्, के गरेछ त त्यहाँ? सुँगुर पालेर बसेका छन्, कुखुराहरू पालेर बसेका छन् कोरिया गएर महिनाको 2 लाखको लागि। त्यो ठुलो कुरो होइन मैले देखेको। किन तपाईँले त्यो सुँगुर कुखुरा तपाईँको आफ्नै घर आँगनमा पाल्न सक्नुहुन्छ नि होइन। तपाईँले वर्षमा तपाईँको 50वटा खसी बेच्यो भने कति पैसा आयो होइन, कुखुरा खसी बेच्यो भने त्यो कृषिमा त्यो हाम्रो छ अलरेडी त्यहाँ, त्यो कसरी गर्ने भन्ने विषय हाम्रो जुजुबाले नै सिकाएर आइसक्नु भएको छ, हामीलाई थाहा छ कसरी गर्ने। मै पनि अब अहिले फर्केर मलाई कसरी गर्ने मलाई थाहा छ, गर्नेले गरी पनि राख्नु भएको छ। कति अब नेपालमा अब कोरियाबाट फर्केर होइन, जापानबाट फर्केर आफ्नै देशमा आएर कति गरिरहेछन्, त्यो पक्षलाई जोड दिनु पर्यो भन्ने चाहिँ विशेष गरी हाम्रो यङ जेनेरेसनका साथीलाई मेरो हार्दिक अपिल छ, त्यो गर्नुहोस् भन्न चाहन्छु। त्यो गर्न सकिन्छ। अब कुरा आयो उत्पादन लगेर कहाँ बेच्ने भन्ने कुरा आयो। अब अहिले संसारको तपाईँको इन्डिया चाइना किन चाहिँ अब आर्थिक क्रान्तिमा अगाडि बढे त, अब युएसएलाई क्रस गरेर अब चाइना त अगाडि बढिसक्यो भन्छ। अब त्यसमा उत्पादनलाई तपाईँको हामीले आफैले उत्पादन गरेपछि त्यसलाई उत्पादनलाई फेरि बजार व्यवस्थापन गर्नु पर्यो। त्यसमा अलिकति विशेष विशेष हाम्रो स्थानीय सरकारका प्रतिनिधि साथीहरूले चाहिँ अलिकति सहयोग गर्नुपर्छ यो विषयमा चाहिँ। अब कृषकले गरेको उत्पादनलाई कसरी बजारीकरण गर्ने भन्ने ठुलो प्रश्न हो त्यहाँ। अब अहिले नेपालको सन्दर्भमा इन्डियाको बजारले खर्लप खाएको स्थिति छ, तर यत्रो वर्ष हामीले देशमा प्रजातन्त्र आएपछि स्थानीय सरकारको कतिसम्म हक रहन्छ, कतिको काम गर्न सक्छ भन्ने कुरा त अहिलेको हाम्रो काठमाडौँको बालेनजी, धरानको हर्क साम्पाङज्यू होइन, अब पश्चिमको गोपी हमालज्यूले पनि देखाइसक्यो नि त। त्यतिको हुन्छ स्थानीय सरकारको एउटा त्यसलाई सम्पादन गर्ने, एक्जिक्युसन गर्ने त्यतिसम्मको अधिकार रहन्छ भने विशेष त्यो क्षेत्रमा उत्पादन भएको चिजलाई बजार व्यवस्थापन गर्ने होइन, त्यो क्षेत्रमा अत्यन्तै चाहिने चिजलाई मात्रै इम्पोर्ट गर्ने, त्यहाँको उत्पादनलाई बजार व्यवस्थापन गरिदिने, यस्ता कुराहरू चाहिँ गर्नु पर्यो। अनि त्यो गरेपछि हामी यो साथीहरूलाई पनि एउटा उनीहरूलाई प्रेरणा मिल्छ होइन, जाँगर आउँछ। त्यो कति कुराहरू चाहिँ धेरै अब स्थानीय सरकार मार्फत हामी याक्थुङ्बा भनौँ, गए लिम्बू भनौँ, सबैले त्यो कुरामा अलिकति जोड दिएर चाहिँ त्यो खालको पक्षमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँलाई मेरो सन्देश छ। त्यो जरुरी छ। जब उत्पादन छैन भने अब तपाईँको सप्लाई र डिमान्डको कुरा हुन्छ। अब अहिले नेपालमा चाहिँ के भएको देखेँ भने मैले एक वर्षको मेरो उसमा तपाईँको सप्लाई कम्ती भयो, डिमान्ड हाई भयो, त्यही भएर महँगी बढ्यो। अब पहिला म आफै गाउँमा हुर्किँदै गर्दाखेरि प्रशस्त उत्पादन हुन्थ्यो हैन, हामीले त्यही साग 1 रुपियाँ मुठा 2 रुपियाँ मुठा नि किनेर खाएको छ। अहिले त्यो साग किन महँगो पर्छ? उत्पादन कम्ती छ। अब सबै विदेशी वैदेशिक रोजगारमा मात्रै जाने। अब वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ अब मेरो आदाङबाले के भन्नुहुन्छ, बाहिर बसेर के हुन्छ त, कम्ती पनि हाम्रो अब ठिकै छ, अब हाम्रो यो ब्रिटिस आर्मी सिङ्गापुर फोर्सले त अब फ्यामिली लगेर राख्छन् बस्छन्, एउटा सहजतै छ अहिले त। त्यो पनि पहिला ब्रिटिस आर्मीमा त थिएन, 1997 भन्दा अगाडि थिएन, बिग समस्या थियो, त्यो तपाईँहरू सबैलाई थाहा छ यो कुरा। अब अहिले सबै परदेश लागेका छन्, आफ्नो फ्यामिली कहाँ छ, छोराछोरी कहाँ छ होइन, अब आफ्नो हस्बेन्ड वाइफको जीवन स्तर कस्तो हो, कहाँ के छ भन्ने। अब विशेष अब बेलायतको कुरा गर्नुपर्दा पहिलो कुरा पारिवारिक शिक्षा महत्त्वपूर्ण कुरा हो। अब त्यो बाहिर बाहिर बस्यो पारिवारिक शिक्षा राम्रो छ भने अटोमेटिक जीवनको जति पनि शिक्षा क्षेत्र भनौँ उसको सही हरेक कुराहरू चाहिँ मानसिक रूपमा चाहिँ ऊ हरेक क्षेत्रमा प्रवेश गर्नको निमित्त एउटा पारिवारिक परिवारको पृष्ठभूमिले ठुलो भूमिका खेल्दछ नि त। त्यो त अहिले हाम्रो त डिस्टर्ब भइसक्यो। छोराछोरी बाउ कुन देशमा, छोराछोरी नेपालमा, अझै समाजभन्दा नि बाहिर, अब यस्ता धेरै कुराहरू छन्। गर्दाखेरि हामीले अन्तिममा गएर मानव भएपछि एउटा सन्तुष्टि र आफूले गर्न सक्ने एउटा समाजप्रति के समर्पित भएर समाजलाई के एउटा सकारात्मक सन्देश जाने खालको काम गर्यो भने त्यसले नै ठुलो खालको आउने भावी सन्ततिलाई चाहिँ टेवा पुग्दछ भन्ने चाहिँ मेरो बुझाइरह्यो। म बाहिर बस्यो भने म आफूलाई म बाहिर बसेर एकदम सबै कुरा म सम्पन्न छु भन्ने मलाई त्यो लाग्दैन। मलाई चिन्तन छ, म एउटा गाउँको मान्छे विदेशमा बसेर मेरो गाउँठाउँ अहिले हेर्दाखेरि मलाई रुनु मनपर्छ। मैले अब त्यहाँ हाम्रो 40 घरको एउटा गाउँ बस्तीमा अहिले 5-6 घर मात्रै छ। अब त्यहाँ मान्छे बित्यो भने एउटा लास बोक्ने परिस्थिति देखिनँ मैले। अब विकासको क्रम हेर्ने भने बाटो नि पुगेको छ, बिजुली नि पुगेको छ होइन, बाटोघाटो बिजुली। शिक्षामा अलिकति नाजुकता देखिन्छ, त्यो भनेको राज्यले व्यवस्था गर्ने चिज हो होइन। त्यसमा अब हामीले समाजको पक्षबाट नै एउटा प्रेसर ग्रुप भन्छ होइन बाहिर चाहिँ, त्यसको माग उठ्नु पर्यो समाज जति पनि स्थानीय हाम्रो जनप्रतिनिधिको तर्फबाट। त्यो खालको अलिकति के नमिलेर होला। अब त्यसमा चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने यस्ता कुराहरू सबै विचार गरेर विशेष गरी यङ जेनेरेसनका याक्थुङ याक्थुङमा भाइ बहिनीहरूलाई चाहिँ केही कुरामा स्टिक अन भएर होइन जोड दिनुहोस्। भविष्य निर्माण सम्भव छ होइन, सबै कुरा सम्भव छ, तर खालि विदेश जाने होइन मोज मस्तीको एउटा अलिकति भावनालाई मात्रै जोड नदिएर यो संसारमा जन्म लिइसकेपछि आफ्नो जन्मठाउँलाई के गर्नुपर्छ भन्ने भावनासहित अब शिक्षा दीक्षा राम्रोसँग लिएर के गर्न सक्यो भने आफ्नो गाउँठाउँ पनि के हुन्छ भन्ने चाहिँ मेरो धारणा रह्यो आदाङबाज्यू।
हजुर। लु आदाङबा कन ताजिङ के कन थानु नु पान लागि यरे nogen।
हजुर।
आल्ल सेम्मु सेवा दान्दो।
हुन्छ आदाङबा, यरे नोगेन। यहाँ फेरि पनि हाम्रो इन्डिजिनस टेलिभिजनलाई यरे नोगेन। मैले कति भनेको कुरालाई तपाईँलाई चोट पुग्यो यसप्रति क्षमा प्रार्थी चाहन्छु। मेरो पनि पहिलो प्रयास थियो नोगेन। हजुर।
सेवा दान्दो। lamlo।